15 दिवसीय मिथिला मध्यमा परिक्रमा अन्तर्गत अन्तर्गृह परिक्रमा सँगै जनकपुर धाममा धार्मिक यात्रा सम्पन्न भएको छ। लाखौं श्रद्धालुहरूको सहभागितामा शुक्रबार बिहान सम्पन्न भएको यो परिक्रमा मिथिलाको महत्त्वपूर्ण धार्मिक अनुष्ठान मानिन्छ। मिथिला मध्यमा परिक्रमा गर्न नसकेका श्रद्धालुहरू अन्तर्गृह परिक्रमामा सहभागी भएका थिए। धनुषाको ठेरा कचुरीबाट मिथिला बिहारीको डोलासँगै सुरु भएको मध्यमा परिक्रमा बिहिबार साझा जनकपुर फर्किएको थियो। फागु पूर्णिमाको अवसरमा प्रत्येक वर्ष लाखौं श्रद्धालुले जनकपुर धामको 15 किलोमिटर वरपरको क्षेत्र परिक्रमा गर्दै अन्तर्गृह परिक्रमा गर्ने परम्परा रहेको छ।
अरे सनातन धर्मावलंबी सबके महान पावन होली के हार्दिक परिक्रमा के क्रम में श्रीधाम जनकपुर में आयल समस्त आगंतुक
यो 15 दिने माध्यमिकी परिक्रमा पनि भन्छ यसलाई। त्यो यो खास गरेर त राजा जनकको जुन पहिलेको राजधानी मानिन्थ्यो नि, त्यसको चारैतिर चारवटा महादेव उहाँ स्थापना गर्नुभएको थियो नगरको रक्षा गर्दा। त त्यसैलाई एउटा तपाईँको चारवटा महादेवलाई मानेर उहाँको परिक्रमा गर्नको लागि यो सुरुवात भएछ। सैकडौँ वर्ष पहिलेदेखि यो सुरुवात भएछ। तपाईँको जस्तो कल्याणेश्वर नाथबाट यो सुरु हुन्छ, कचुरीबाट मिथिला बिहारीको डोला र त्यो अग्निकुण्डबाट किशोरीजीको डोरा पहिले जनकपुर धाममा आउँछ। राति बसेपछि त भोलिपल्ट कल्याणेश्वरनाथ गएर अनि कल्याणेश्वरनाथबाट तपाईँको जलेश्वरनाथ, जलेश्वरनाथ, क्षीरेश्वरनाथ र सप्तेश्वरनाथ, बिचमा अरू अरू पडाव पनि छ, जसको 14वटा पडाव छ। तर यो चारवटा महादेवलाई मानेर यो चारैतिर सबै महादेवको परिक्रमा सम्पन्न भएपछि फेरि कल्याणेश्वर, अन्तमा फेरि कल्याणेश्वर गएर फेरि फर्केर तपाईँको जनकपुर धाममा आउनुहुन्छ। त्यो सबै तीर्थालुहरू र त्यो दुइटै डोला फेरि यो जानकी मन्दिरलाई परिक्रमा गरेर यो आफ्नो आफ्नो गन्तव्यमा जानुहुन्छ। जस्तो मिथिला बिहारीको डोला कचुरी फर्किनुहुन्छ अनि किशोरीजीको डोला अग्निकुण्ड जानुहुन्छ। अनि यहाँको भक्तजनहरू आफ्नो आफ्नो परिक्रमा सम्पन्न गरेर यसको विशेष महत्त्व छ, किनकि यो साधु सन्तहरूको दर्शन हुन्छ मान्छेलाई। विभिन्न बाहिरबाट पनि साधु सन्तहरू आउनुहुन्छ परिक्रमामा सामेल हुने। यो महाकुम्भ पनि भनिन्छ। यो मिथिलाको यो ठुलो पर्व नै हो, हिन्दू धर्मको लागि यो ठुलो महत्त्वको पर्व हो।
के परम्परा मिथिला देश के परिक्रमा तीन भाग में बाँटल गेल। प्रथम है देश के परिक्रमा, दोसर है नगर के परिक्रमा और तेसर है महल के परिक्रमा। तो आइ जे परिक्रमा भऽ रहल छै अंतगृही जकरा कहै छै, ओ महल के परिक्रमा छै। जानकी जी के महल खाली हम अहाँ सब जे देख रहल छी ई जनकपुर में वर्तमान में जे टीकमगढ़ के महारानी बनेले छथि, लेकिन महल तऽ इनकर 5 कोस के भीतर में इनकर महल छलै। ओही में विभिन्न सरोवर, तालाब, कुआं ई सब सब छलैए। शतानंद कूप, ज्ञान कूप, विद्या कूप, याज्ञवल्क्य कूप और विभिन्न पोखरी सब एहि बीच में छलै। जकर उदाहरण के रूप में महल के नज़दीक से अरगजा सर, जकर शुद्ध नाम छै अंगराग सर। तऽ ई मिथिला देश के नगर, मिथिला देश के महल के परिक्रमा छै। और मिथिला देश के परिक्रमा तऽ बहुत विरक्त साधु जे होइ छथि से सब करै छथि। और नगर के परिक्रमा 84 कोस के होइ छै। ओ 84 कोस के परिक्रमा संत महात्मा सब 15 दिन में पूरा करै छथि। और आज अंतगृह के एकर महात्म तक की कहल जाय, एकर महात्म जानऽ लेल तऽ मिथिला महात्म के अध्ययन करऽ पड़तै। कहीं से भी पाप, अन्य क्षेत्रे कृते पापम तीर्थ क्षेत्रे विनश्यति, आ तीर्थ क्षेत्रे कृते पापम वज्रलेपो भविष्यति। अयोध्या, मिथिला, माया, काशी, कांची, अवंतिका, पुरी द्वारावती चैव सप्तैता मोक्षदायिका। ई मोक्षदायी पुरी है सातों पुरी में। लेकिन दुर्भाग्य एहि देश के प्रशासन के, दुर्भाग्य एहि देश के राजनेता सबके, एहि विषय सबके कोई ध्यान न है। बजट पर बजट आ रहा है आ स्वयं ओकर उपभोग कर रहा है, ओकर लोग सब उपभोग कर रहा है, ओकर हाली मुहाली सब उपभोग कर रहा है। यह एकर भऽ रहल छै। अभी जे एकरा होइके चाही, एते भारी महाकुंभ लगलैए, व्यवस्था देख के आबैके चाही, ओकर कम से कम एको अंश व्यवस्था तऽ एहिठाम करक चाही। लेकिन की व्यवस्था है से समस्त पत्रकार बंधु जनते छथि, आ हम अहाँ सब तो देखते छी। इएह कहब और विशेष की।
अन्तर्गृह परिक्रमा र मिथिला महात्म परिक्रमा भन्नाले मिथिला महात्म परिक्रमा तपाईँको हामी चाहिँ यो 15 दिने र 5 दिने चाहिँ घुम्ने गर्दछौँ। र यसमा तपाईँको चाहिँ यो अन्तर्गृह परिक्रमा जुन हामीले एक दिनको या जुन हाम्रो लाग्ने जुन 24 घन्टाको यात्रा पनि सकाएर जुन हामी मध्यमा राखी परिक्रमा डोलालाई मध्यमा राखी हामी चाहिँ यो जुन परिक्रमा गर्ने गर्दछौँ, यो अन्तर्गृह परिक्रमा हो। र यस परिक्रमाको अर्थ यही हुन जान्छ कि 15 दिन र 5 दिने चाहिँ नगर्न सक्नेहरूले पनि यो सानो एउटा परिक्रमालाई सानो स्वरूप बनाई मध्यमा राखेकै डोलालाई घुमी हामी परिक्रमा पुरा गर्ने गर्दछौँ। यसबाट हाम्रो सनातन धर्मलाई बढोतरी मिल्दछ र यसले हाम्रो पुर्खाका सन्ततिदेखि हालका बच्चाहरूमा पनि योहरू हेर्दाखेरि कौतूहलता बढ्दै जान्छ र धर्मको प्रचार हुन जान्छ भनेर बुझिन्छ।
मिथिला माध्यमिकी परिक्रमा ई 15 दिनको होइ छै। 15 दिनमे जे से भारतके किछु क्षेत्र पड़ै छै और बेसी नेपालके क्षेत्र पड़ै छै। आ ओ लगभग एग्जैक्ट 100 सँ बेसी किलोमीटर छै। ई भऽ गेलै जे से पूरा जे परिक्रमा करै छै ओकरा कहै छै जे मिथिला परिक्रमा, जे मिथिला क्षेत्रके भारतके आ नेपालके दुनू क्षेत्रके जगहसँ पड़ै छै। आ अन्तर्गृह परिक्रमा की छै कि जनकपुर भीतर जनकपुरमे जे परिक्रमा कयल जाइ छै, परिक्रमा सड़क एगो बनायल गेल छै ये भीतर, ओकरा कहै छै अन्तर्गृह परिक्रमा। फरक तऽ एकटा तऽ पहिले ई भेलै जे मिथिला माध्यमिकी भऽ गेलै जे एहिमे भगवान राम सीता सेहो ओहिमे भ्रमण केने रहथिन, ताहि जेना जेना गेल रहथिन ताहि रूपसँ देल गेल छै। आ एहिठाम तऽ एकटा आओरो उद्देश्य की भऽ गेल छै जे भगवान सीता छथिन एहिठाम, माता सीता, हुनका ई परिक्रमा केलासँ माता सीताके सम्पूर्ण कुण्डके सम्पूर्ण देवता सबके सेहो परिक्रमा भऽ जाइ छै।